ल भाइ बहिनीहरू, स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा। भाइ बहिनीहरू, अघिल्लो क्लासमा हामीले के पढाएको थियौँ रिभाइज गरौँ त। अघिल्लो क्लासमा हामीले बाल क्लब र स्काउटको बारेमा अध्ययन गऱ्यौँ, हो कि नै? केही कन्फ्युजन छ भने तपाईँले यो बारेमा अध्ययन गर्नुहोला, फेरि भिडियो अगाडि हामीले प्लेलिस्टमा हालेका छौँ है, खोजेर हेर्नुहोला। अब राष्ट्रिय व्यक्तित्व भनेर आज पढ्छौँ पाठ 7 मा हो। राष्ट्रिय व्यक्तित्वलाई इङ्ग्लिसमा के भन्छ थाहा छ? राष्ट्रिय नेसनल पर्सनालिटी भन्छ राष्ट्रिय व्यक्तित्व। अब राष्ट्रिय व्यक्तित्व भनेको के हो? त्यस्ता व्यक्तित्वहरू हो, त्यस्ता व्यक्तित्वका धनी व्यक्तिहरू जसले नेपाललाई संसारभरि चिनाएका छन्, जसले राष्ट्रका निमित्त काम गरेका छन् हो, निस्वार्थ भावनाले, त्यस्तालाई भनिन्छ राष्ट्रिय व्यक्तित्वहरू है। यो मैले भने। अब पाठभित्र के भनेछ त्यो बारेमा अध्ययन गरौँ। राष्ट्रलाई महत्त्वपूर्ण योगदान दिने व्यक्तिहरू नै राष्ट्रिय व्यक्तित्व हुन्। मैले भने नि, राष्ट्रलाई योगदान दिने, राष्ट्रको निम्ति केही गर्ने हो, योगदान दिने केही र राष्ट्रलाई सकारात्मक परिवर्तनमा अगाडि धकेल्ने व्यक्तिहरूलाई नै राष्ट्रिय व्यक्तित्व भनिन्छ। राष्ट्रिय व्यक्तित्वको योगदान पढेर राष्ट्रप्रति योगदान गर्ने प्रेरणा प्राप्त हुन्छ। यी व्यक्तिहरू यस्ता व्यक्ति हुन् जसको जीवन चर्या, जीवनशैली होइन, जीवनयापन हामीले पढेर अध्ययन गरेर हामीलाई पनि राष्ट्रप्रति केही योगदान गर्ने, देशमा केही प्रति केही योगदान गर्ने भावना जागृत हुन्छ। यस पाठमा दुईजना राष्ट्रिय व्यक्तित्वहरूको चर्चा गरिन्छ हो। यस पाठमा दुईजना राष्ट्रिय व्यक्तित्वहरूको चर्चा गरिन्छ। को को हेर्नुहोस् त, एउटा जयपृथ्वी बहादुर सिंह र अर्को खगेन्द्र बहादुर बस्नेत हो कि न? ठिक छ, एउटा जयपृथ्वी बहादुर सिंह र अर्को खगेन्द्र बस्नेत। सबैभन्दा पहिला त जयपृथ्वी बहादुर सिंह कस्तो देखिनुहुन्छ हेर्नु, यसो भिजुअलाइज गर्नु दिमागमा, यस्तो टक्क चस्मा, कोट होइन, टक्क सर्ट टाई लगाएर चट्ट जेन्टलम्यान जस्तै देखिनु भएको छ जयपृथ्वी बहादुर सिंह हो। अब अर्को हुनुहुन्छ खगेन्द्र बहादुर बस्नेत। ल हेर्नुहोस्, खगेन्द्र बहादुर बस्नेत टक्क भातगाउले टोपी लगाएर होइन, जुगा टक्क लगाएर, दारी चट्ट काटेर अनि टक्क एकदम मजाले गम्भीर तरिकाले हेरेको मुद्रामा उहाँ देखिनु भएको छ तस्बिरमा। अब यो यसलाई यसो अनुहारलाई हेर्नुहोस् र अनि पढ्न मजा आउँछ। पहिला हेर्नुहोस् न जयपृथ्वी बहादुर सिंह कस्तो देखिनुहुन्छ, हेर्नुहोस् अनुहार हेर्नुहोस्, मजाले हेर्नुहोस् त, चस्मा लगाएको, सर्ट लगाएको, कोट लगाएको। ल हेर्नुभयो नि, अब हामी सुरु गरौँ है त। नाम के हो? जयपृथ्वी बहादुर सिंह। जन्म कहिले भयो हेर्नुहोस् त, विक्रम सम्वत 1934 साल भाद्र 7 गते बझाङ जिल्ला चैनपुरमा हो। बझाङ बाजुरा कैलाली कञ्चनपुर भन्ने गीत सुन्नुभयो नि हो, त्यस्तै बझाङमा, त्यो मध्येको बझाङ जिल्लाको चैनपुरमा विक्रम सम्वत 1934 साल भाद्र 7 गते हो। पिताको नाम के हो? विक्रम बहादुर सिंह होइन, विक्रम बहादुर सिंह हो। माताको नाम रुद्रकुमारी सिंह हो। औपचारिक शिक्षा के रहेछ भन्दा विक्रम सम्वत 1952 सालमा कलकत्ताबाट म्याट्रिकुलेसन पास हो कि नै। अब दरबार हाई स्कुल त थियो 1900 शायद 10तिर खुलेको, तर यहाँभन्दा प्राय विद्यार्थीहरू पहिला पहिला चाहिँ आफ्नो म्याट्रिकेसन भनेको एसएलसी पास गर्नको लागि, अहिले जुन एसईई भन्छौँ त्यसको लागि यहाँका विद्यार्थीहरू, यहाँका नुनार विद्यार्थीहरू कलकत्ता जाने गर्थेन। त्यो पनि सबैले एफोर्ड गर्न सक्थेनन्, सबै त्यहाँ जान पुग्थेन। एकदम यो राजकीय परिवारसँग सम्बन्धित व्यक्ति होइन हरू मात्र जाने चलन थियो। अब विक्रम सम्वत 1954मा इलाहाबादबाट आइए पास गरे हो। ठ्याक त्यसको ठिक 200 वर्षपछि इलाहाबादबाट आइए पास गरे। स्व अध्ययन गरिएका विषयहरू, उनले स्व अध्ययन सेल्फ स्टडी गरेका, कुनै पनि सर्टिफिकेट न, त्यो सर्टिफिकेट नहुने तर स्व अध्ययन सेल्फ स्टडी गरेका विषयहरूको बारेमा के के हुन् त हेरौँ। समाजशास्त्र होइन, राजनीतिशास्त्र, दर्शन, कानुन, साहित्य, इतिहास र विज्ञान हो। अब हेर्नुहोस् यात्रा कहाँ कहाँ गरे, जस्तै हामी अहिले नेपालमा छौँ, कुन कुन देशमा, इन्डिया गयौँ होला कोही कोही, त्यस्तै उहाँ कुन कुन देश घुम्नु भएको छ हेरौँ है त। स्विजरल्यान्ड घुम्नु भएको छ, जर्मनी घुम्नु भएको छ अरे, फ्रान्स घुम्नु भएको थियो अरे, इजिप्ट घुम्नु भएको थियो, अमेरिका, चीन र जापान जस्ता देशहरूको भ्रमण गर्नुभएको थियो अरे हो। ठिक। अब योगदान के के गर्नुभयो त उहाँले, मुख्य कुरा आयो बल्ल। उहाँको को हो, कता के के पढ्नुभयो, कसरी पढ्नुभयो, उहाँको जन्म कहाँ भएको, आमा बुवाको नाम के हो, सबै नाली बेली हामी बुझ्यौँ। कसको यो तस्बिरमा हुने हाम्रो जयपृथ्वीबहादुर सिंहको। तर उहाँले योगदान के गर्नुभयो जस कारणले गर्दाखेरि उहाँलाई अहिले पनि हामीले चिनिरहेका छौँ, हामीले पाठमा पढिरहेका छौँ उहाँको बारेमा के योगदान गर्नुभयो त्यस्तो हेरौँ है त। जयपृथ्वीबहादुर सिंह तत्कालीन राणा शासकका हो, नातेदार भए पनि उनको शिक्षाप्रति गहिरो रुचि थियो। हो, राणा शासकहरूको नातेदार भइसकेपछि शिक्षाभन्दा पनि शासन गर्ने एकदम उनीहरूको व्यवस्था सबै थियो, केही टेन्सन थिएन, पढ्न पर्ने नै आवश्यकता हुन्थेन, उनीहरूलाई सबै पुग्थ्यो। त्यही पनि उनीलाई पढाइप्रति एकदमै गहिरो रुचि थियो, एकदमै गहिरो भनेको एकदमै बढी रुचि थियो। उनले अक्षराङ्क शिक्षा, बालबोध, ज्ञानमाला, शिक्षा दर्पण तथा प्राकृतिक व्याकरण जस्ता पुस्तकहरू प्रकाशित गरेका थिए। हो, अक्षराङ्क शिक्षा, बालबोध, ज्ञानमाला, शिक्षा दर्पण तथा प्राकृतिक व्याकरण तथा पुस्तकहरू प्रकाशित गरेका थिए अरे। हो, उनले बालबालिकाका लागि उपयुक्त अन्य सामग्री पनि प्रकाशित गरे, जुन उल्लेख गरिएको छैन यहाँ, तर छन्। उनले विक्रम सम्वत 1958देखि करिब 15 वर्ष गोरखापत्रको सम्पादक भएर कार्य गरेका थिए। गोरखापत्रको सम्पादक भनेको एडिटरको रूपमा लेखिएका कुराहरूलाई ठिक छ छैन भनेर काटछाट गर्ने, समाचार लेख्ने काम सम्पादकले गर्छ है। उनले काठमाडौँमा नक्सालमा सत्यवादी पाठशाला खोलेका थिए। हेर्नुहोस् त, उनले नक्सालमा सत्यवादी पाठशाला पनि खोले। उक्त पाठशाला पछि आफ्नै जिल्ला बझाङमा सारेका थिए। हो, काठमाडौँबाट बझाङमा सारे। सो विद्यालयमा दलित समुदायका बालबालिकाले समेत पढ्ने व्यवस्था मिलाइएको थियो। पहिला दलित तल्लो जातका व्यक्तिहरूलाई त्यहाँका उनीहरूको छोराछोरीलाई पढ्ने अधिकार थिएन, दिएका थिएन। तर पृथ्वीबहादुर सिंहको पालादेखि यो अधिकार पनि दिएन थालियो। विक्रम सम्वत 1997 साल असोज 1 गते भारतको बेङ्गलोरमा उनको मृत्यु भयो। यो महान व्यक्ति, उहाँ महान व्यक्ति जय पृथ्वी बहादुर सिंहको मृत्यु 1997 साल असोज 1 गते भएको थियो। अब उहाँको योगदानको बारे कुरा गरौँ। मेन कुरा, महत्त्वपूर्ण कुरा उहाँको योगदान हो है। उहाँले योगदान चाहिँ शिक्षा क्षेत्रमा गर्नुभएको रहेछ। 1958 सालमा देखि 15 वर्षसम्म गोरखापत्रमा सम्पादकको काम गर्दै गर्दा उहाँले काठमाडौँको नक्सालमा सत्यवादी पाठशाला खोल्नुभयो। पछि बझाङ जिल्लामा गएर पनि खोल्नुभयो आफ्नो त्यो विद्यालय। र त्यहाँ पहिला के राणाको नातेदार र राणा शासकहरू मात्र पढ्ने अधिकार थियो, तर पछि उनले दलित समुदाय, आम जनताले पनि पढ्ने अधिकार दिलाउँदै उनीहरूको पहुँचमा शिक्षा पुर्याए र सँगसँगै उनले विभिन्न पुस्तकहरू प्रकाशन गरे, जस कारणले गर्दा नेपालको शिक्षा क्षेत्रमा आमूल परिवर्तन र क्रान्तिकारी परिवर्तन आयो। हो, त्यो भइसकेपछि उहाँलाई अहिले पनि हामीले सम्झिरहेका छौँ। त्यसै कारणले गर्दा, उहाँको योगदानको कारणले गर्दा उहाँलाई राष्ट्रिय व्यक्तित्वको रूपमा हामीले चिन्छौँ। राष्ट्रिय व्यक्तित्वहरू उहाँलाई घोषित पनि गरियो, सम्मान पनि दियो। अब हामी खगेन्द्र बहादुर बस्नेतको बारेमा अध्ययन गरौँ। खगेन्द्र बहादुर बस्नेत को हो त? यो चाहिँ कता नयाँ नयाँ सुने जस्तो लाग्छ हो। अब झन् मजा आउँछ नि त, त्यहीँ भएर। ल सुनौँ, उहाँ को रहेछ त, के योगदान गर्नुभएको रहेछ, ताकि हामीले कक्षा 6मा अहिले उहाँको बारेमा पढ्दैछौँ सामाजिक किताबमा। ल हेरौँ है। नाम खगेन्द्र बहादुर बस्नेत, पिता इन्द्र बहादुर बस्नेत, माता वेदराज कुमारी बस्नेत। जन्म कहिले भएको थियो? विक्रम सम्वत 1985 साल माघ 5 गते काठमाडौँमा भएको थियो अरे। औपचारिक शिक्षा स्नातक त भनेको ब्याचलरसम्म गर्नुभएको रहेछ। योगदान के थियो उहाँको हेरौँ है त, उहाँले के योगदान गर्नुभएको रहेछ हेरौँ। उनले विक्रम सम्वत 2002 सालमा प्रवेशिका परीक्षा गरेपछि, प्रवेशिका परीक्षा इन्ट्रान्स इक्जाम पास गरेपछि त्रिचन्द्र कलेजबाट प्रमाणपत्र तह पुरा गरे हो। र उनले इलाहाबादबाट कृषि विज्ञान स्नातक तहसम्म अध्ययन गरे भने ब्याचलरसम्म अध्ययन गरे। कृषि विज्ञान भनेको एग्रिकल्चर हो, साइन्स। अब विक्रम सम्वत 2008 सालबाट उनको कम्मरभन्दा तलको भाग पूर्ण रूपमा नचल्ने भयो। लौ जा हेर्नु, ला हेर्नुहोस् त, 2008 सालबाट उनको कम्मरभन्दा तलको भाग पूर्ण रूपमा नचल्ने भयो। ओहो, यति हुँदाहुँदै पनि उनले अध्ययन अध्यापन कार्यलाई निरन्तरता दिँदै आत्मनिर्भरताका लागि पढाउन थाले। आत्मनिर्भरताको लागि कसैसित निर्भर हुन नपरोस्, म आत्मनिर्भरका साथ काम गर्छु भनेर उहाँले पढाउन थाल्नुभयो। खगेन्द्र बहादुर बस्नेत विक्रम सम्वत 2025 सालमा नेपाल अपाङ्ग सङ्घको स्थापना गरेका थिए। हो, नेपाल अपाङ्ग सङ्घको स्थापना गरेको उहाँले रहेछ। कसले? खगेन्द्र बहादुर बस्नेतले। बाफ्रे, हेर्नुहोस् त, उनले उक्त संस्थाको अध्यक्ष भएर काम गरेका थिए। उक्त संस्थामा खगेन्द्र नवजीवन केन्द्र भनेर चिनिन्थे। खगेन्द्र नवजीवन केन्द्र भनेर चिनिन्थे अरे संस्थालाई खगेन्द्र नवजीवन केन्द्र भनेर चिनिन्छ। जस्तै उक्त संस्थालाई होइन, नेपाल अपाङ्ग संस्थालाई के भनेर चिनिन्छ अरे?
खगेन्द्र नवजीवन केन्द्र भनेर पनि चिनिन्छ। विक्रम सम्वत 2026 सालमा कृष्ण शमशेर र तारा लक्ष्मी राणाको आर्थिक सहयोगमा अपाङ्ग पुरुषहरूका लागि आवासीय व्यवस्था सुरु गर्यो। आवासीय भनेको होस्टेल जस्तो खानपिन बस्ने सबै व्यवस्था गरिएको। यस संस्थाले विक्रम सम्वत 2031 सालबाट अपाङ्गता भएका महिलाहरूका लागि पनि आवासीय व्यवस्था सुरु गर्यो। विक्रम सम्वत 2031 सालबाट अपाङ्गता भएका महिलाहरूका लागि पनि, पहिला पुरुषहरूका लागि मात्र थियो भने अहिले पछि 31 सालबाट महिलाहरूका लागि पनि भयो। आजसम्म उक्त संस्थाबाट धेरैले सहयोग पाएर आत्मनिर्भरताको अवस्थामा पुगेका छन्। त्यो संस्थाबाट धेरै अपाङ्ग व्यक्तिहरू जो भिन्न तरिकाले सक्षम हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्दाखेरि चाहिँ आत्मनिर्भर भनेको सेल्फ डिपेन्डेन्ट, कोहीसित निर्भर भएर खाना लाउन होइन कि आफै खाना लाउन सक्ने क्षमता बनाएर धेरैलाई उभाएको अवस्था छ यो संस्थाले। आफू अपाङ्ग भएर पनि अरूका लागि महत्त्वपूर्ण योगदान पुर्याउने खगेन्द्र बस्नेतको नाम अमर छ। आफू अपाङ्ग अशक्त भए पनि फरक तरिकाले भिन्न तरिकाले शक्त रूपमा भए पनि उहाँले आफ्नो देशको निम्ति, जनताको निम्ति, आवश्यक व्यक्तिहरूको निमित्त त्यो अवस्थामा पनि उहाँले सहयोग गर्नुभयो। त्यही भएर पनि हो आफ्नो त्यो शरीरको कठिनाइ बावजुद पनि राष्ट्रका निम्ति, मानवताका निम्ति उहाँले सङ्घर्ष गरेर उहाँले यो योगदान पुर्याउनु भयो। जस कारणले गर्दा अहिले पनि उहाँको नाम अमर छ, हामीले पढिरहेका छौँ। उनको मृत्यु विक्रम सम्वत 2034 साल पुस 1 गते भएको थियो अरे हो। अब हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, एकमा कस्ता व्यक्तिलाई राष्ट्रिय व्यक्तित्व भनिन्छ? जसले राष्ट्रको निम्ति योगदान गरेका छन्, निस्वार्थ भावनाले देशको निम्ति सेवा गरेका छन् भयो। दोस्रो नम्बर, जयपृथ्वीबहादुर सिंह जन्म कहिले र कहाँ भयो? यो त गएर हेर्नु पर्यो पाठमा, हेर्नुहोस् त जन्म कहाँ भयो त? हामी बझाङ भन्थ्यौँ। विक्रम सम्वत 1934 साल भाद्र 7 गते। यहाँ हेर्नुहोस् त, अर्को मैले पनि युज गरेँ, ए यो लेख्ने है त, यहीँ लेख्ने। अब अर्को प्रश्न हेर्नुहोस्, पृथ्वीबहादुर सिंहलाई किन शैक्षिक अभियन्ताको रूपमा चिनिन्छ गरिन्छ भन्दाखेरि उहाँले किनकि नेपालमा सत्यवादी पाठशाला स्थापना गर्नुभयो, विभिन्न पुस्तकहरू जस्तै अक्षराङ्क शिक्षा, बलबोध होइन, अनि लगायतका अरू के के छैन त यहाँ, अक्षराङ्क शिक्षा, बलबोध, ज्ञानमाला, शिक्षा दर्पण लगायतका प्रकृति किताबहरू प्रकाशन गर्नुभयो, जसले उहाँको शिक्षामा योगदान धेरै छ, जस कारणले उहाँलाई शैक्षिक अभियन्ताको रूपमा चिन्ने गरिन्छ। अब प्रश्न नम्बर 4 मा जयपृथ्वीबहादुर सिंहको योगदान चर्चा गर्नुहोस्। के के योगदान गर्नुभयो जयपृथ्वीबहादुर सिंहले? ल यहीँ यो लेख्ने, हेर्नुहोस् है, मैले तपाईँलाई देखाउँछु। यहीँ यो यति लेख्ने हो, मैले भनिसकेको छु, यति लेख्ने है, यसमा मिलाएर लेख्ने, घटाएर लेख्ने, फेरि पुरै लेख्न नै हुँदैन। पाँचौँ नम्बरमा हेर्नुहोस्, अपाङ्गता भएका व्यक्तिहरूको हितमा खगेन्द्र बस्नेतले पुर्याएको योगदान लेख्नुहोस्। यो यहीँ यो फेरि यो बारेमा तपाईँले यो लेख्नुहोस्, हेर्नुहोस् तपाईँले यो एकछिन पढ्नुहोस्, तपाईँलाई मैले थोरै यहाँ मिस्टेक भने। तपाईँले के गर्नुहोस् भने तपाईँले यहाँ हेर्नुहोस् है, यो यहाँ यो लेख्नुहोस् एउटा हो, यो लेख्नुहोस्, अपाङ्ग सङ्घको स्थापना गरेको हो, यति लेख्नुहोस्। र 31 सालबाट अपाङ्ग महिलाहरूको लागि पनि गरियो भन्ने कुरा लेख्नुहोस् र यति भएपछि सक्यो है। 6 नम्बरमा खगेन्द्र नवजीवन केन्द्रलाई के कस्ता सेवा प्रदान गरेको छ त्यो त यहीँ लेखेको छ। यहाँ चाहिँ के गरेको छ भन्दा अपाङ्ग पुरुषहरूका लागि अवश्य व्यवस्था, अब त्यसपछि महिलाहरूका लागि पनि व्यवस्था गरियो र आजसम्म उक्त संस्थाबाट धेरै आत्मनिर्भर अपाङ्गहरूलाई पनि आत्मनिर्भर बन्ने अवसर दिएको भनेर भन्नु। 7 नम्बरमा हेर्नुहोस्, जयपृथ्वीबहादुर सिंह र खगेन्द्र बहादुर बस्नेतको जीवनीबाट के के प्रेरणा प्राप्त गर्न सकिन्छ? के के प्रेरणा प्राप्त गर्न सकिन्छ भने देशको निमित्त काम गर्ने, आफ्नो शरीरको कमजोरी या कुनै पनि कमजोरीलाई दोष दिएर होइन, त्यसलाई आफ्नो बल बनाएर काम गर्ने होइन, राष्ट्रको निम्ति निस्वार्थ भावनाले काम गर्ने, सुख सयालमा मात्र होइन कि राष्ट्र समाजको निम्ति सङ्घर्ष पनि गर्ने, राष्ट्र प्रेमको भावना जागृत गर्ने कुराहरू हामीले उहाँको पाठबाट जीवनीबाट सिक्न सक्छौँ। अब यसलाई मिलाएर लेख्ने। अब क्रियाकलापमा एक हेर्नुहोस् त, विभिन्न राष्ट्र व्यक्तित्वहरूको फोटो र जीवनी सङ्कलन गरेर कक्षामा प्रस्तुत गर्ने हो। विभिन्न राष्ट्रिय व्यक्तित्वहरू जस्तै अब पृथ्वीनारायण शाह, जय पृथ्वीबहादुर सिंह भयो, पृथ्वीनारायण शाह पनि भयो राष्ट्रिय व्यक्तित्व। अरू को हुन्छ?
जस्तै अब गौतम बुद्ध हुन सक्नुभयो, हामीले पढ्यौँ भृकुटी, सीता हुनुभयो, जनक हुनुभयो, यी कुरा उहाँहरूलाई चाहिँ फोटो बनाएर टक्क खद्र बस्नेत हुनुभयो। राष्ट्रिय व्यक्तित्व मध्ये अनुराधा कोइराला पनि हुन्छ, माइती नेपालको संस्थापक अध्यक्ष, उहाँको भयो लगायतको कुराहरू लेख्ने। अब जस्तै प्रश्न नम्बर 2 मा हेर्नुहोस्, तपाईँको समुदायमा पनि अपाङ्ग भएका समाजसेवीहरू व्यक्तिहरू हुनुहुन्छ होला, उहाँहरूको अवस्था कस्तो छ खोजी गरेर प्रस्तुत गर्नु। तपाईँको वरिपरि पनि कोही will चेयरमा बसिरहेर आफ्नो भिन्न तरिका सक्त रूपमा हुनुहुन्छ होला, कोही बोल्न नसक्ने, कोही सुन्न नसक्ने लगायतको उहाँहरूको बारेमा लेख्ने, उहाँहरू कसरी बसिरहनु भएको छ, उहाँलाई समाजले कस्तो व्यवहार गर्छ, उहाँको बारेमा लेखेर कक्षामा प्रस्तुत गर्ने भनिएको छ है भाइ बहिनीहरू। अब 3 नम्बरमा हेर्नुहोस् है, तपाईँको समुदायमा विद्यालय स्थापना गर्न योगदान गर्ने व्यक्ति वा निजको परिवारलाई भेटी उहाँको योगदान सम्बन्धमा विवरण सङ्कलन गरी कक्षामा प्रस्तुत गर्नु। तपाईँको समुदायमा विद्यालय होला, त्यो विद्यालय स्थापना गर्ने कोही हुनुहुन्छ महान व्यक्ति हो जसले यो शिक्षा क्षेत्रमा योगदान गर्नुभयो, उहाँले समाजलाई अरू के के योगदान गर्नुभयो बारेमा उहाँहरूको नाम, ठेगाना, जन्म होइन, परिवारको बारेमा, उहाँको जीवनशैलीको बारेमा लेखेर कक्षामा प्रस्तुत गर्नु गरे। अब समुदाय कार्य भनेको कम्युनिटी वर्क भन्छ। यसमा के गर्छौँ, तपाईँको समाजमा पनि जयपृथ्वीबहादुर सिंह जस्तै योगदान दिने व्यक्ति हुनुहुन्छ होला, उहाँको जीवनी योगदान खोजी गर्नुहोस्, प्राप्त विवरण निम्नअनुसार ढाँचामा उल्लेख गरी शिक्षकलाई देखाउनुहोस्। जस्तै व्यक्तिको नाम, जन्ममिति, माता पिताको नाम, शिक्षा, योगदान, यो भनेको यहाँ जस्तै लेखेर जुन हामीले यो प्रश्नमा गऱ्यौँ 3 नम्बरमा, उहाँकै लेख्दा पनि केही फरक पर्दैन है, यसरी गर्ने। अब हामी अर्को पाठ छ हाम्रो एकाइ 3 मा छ नागरिक चेतना, कर्तव्य र अधिकारको बारेमा। यो चाहिँ हामी के गर्छौँ अर्को पाठमा पढ्छौँ। अहिलेको लागि भाइ बहिनी हामी बिदा माग्छौँ। केही नबुझेको खण्डमा कमेन्ट गर्नुहोला र भिडियो दोहोऱ्याएर पनि सुन्नुहोला है भाइ बहिनीहरू, केही नबुझेको कुरा छ भने। Bye bye.